Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो अनि स्टोरी लिएर आइसकेको छु प्र्याक्टिसको लागि। तपाई चाहिँ लास्टसम्म हेर्नु होला, किनकि स्टोरी एकदम इन्ट्रेस्टेड हुनेछ। तपाई चाहिँ अब यहाँबाट केही न केही कुरा सिक्नुहुनेछ मलाई आशा छ, किनकि म तपाईलाई यहाँ यो स्टोरी ट्रान्सलेसन गर्दाखेरि तपाईलाई वर्ड टु वर्ड सिकाउनु छु हैन, कुन टेन्समा छ त्यो पनि साथै सिकाउनु छु। अनि सो गाइज, अब म ढिलो नगरिकन स्टोरी ट्रान्सलेसनतिर गएँ। स्टोरी चाहिँ इङ्ग्लिस रहेछ, इङ्ग्लिसबाट हामी नेपाली ट्रान्सलेसन गर्न गइरहेको छौँ। सो गाइज, यहाँ आजको स्टोरीको टाइटल के छ भनेपछि एङ्ग्री स्नेक। अब हेर्नुस्, यो एङ्ग्री भनेको के हो? एङ्ग्री भनेको हैन यो रिस अथवा क्रोध हुन्छ। अनि स्नेक भनेको के हो? स्नेक भनेको सर्प। अनि रिसाएको सर्प, एङ्ग्री स्नेक भनेको रिसाएको सर्प भयो। यसको अर्थ टाइटलको नाम भनेको एङ्ग्री स्नेक भनेको रिसाएको सर्प। अब हेर्नुस्, a carpenter went home after shutting down his workshop. अब हेर्नुस्, अ कार्पेन्टर, अब यो सबभन्दा पहिला अ भनेको एउटा, अनि कार्पेन्टर भनेको के हो? कार्पेन्टर भनेको सिकर्मी। अब यो अ को त तपाईले प्रयोग सिकाउन पर्दैन हैन, यो आर्टिकल हो एक, अनि अ एन अथवा एउटा जनाउनलाई आर्टिकलको हैन, भवल कन्सोनेन्ट। अब यसको बारेमा तपाईले यहाँ डिटेल बताउन पर्दैन होला हैन, अ कसरी अ भनेर। अनि अ कार्पेन्टर भनेको एउटा कार्पेन्टर भनेको एउटा सिकर्मी। एउटा कुरामा तपाईले प्रत्येक स्टोरीमा के बताउने गरेको छु हैन, तपाईले यो स्टोरी ट्रान्सलेसन गर्दाखेरि अब सबभन्दा पहिला सब्जेक्टलाई अर्थ लगाएपछि यहाँ पछाडि पछाडिबाट आउनुपर्छ फ्रेज चिन्दै के, अनि फ्रेज चिन्दै अनि अर्थ लाउँदै पछाडि पछाडि आएपछि अनि तपाईले 99% अनि तपाईले आफै ट्रान्सलेसन गर्न सक्नुहुन्छ। हेर्नुस्, एउटा कार्पेन्टर भनेको एउटा सिकर्मी हैन, हिज वर्कसप भनेको आफ्नो जुन कार्यशाला, यो वर्कसप भनेको के हो? वर्कसप भनेको कार्यशाला के, काम गर्ने ठाउँ हैन, मेसिनहरू भएको काम गर्ने ठाउँलाई वर्क। अब कार्पेन्टरको के हुन्छ? कार्पेन्टरले केमा काम गर्छ? वर्कसपमा हैन, आफ्नो कार्यशालामा। एउटा कार्पेन्टर भनेको एकजना सिकर्मी हैन, एक सिकर्मी। अनि हिज वर्कसप भनेको आफ्नो कार्यशाला, सटिङ डाउन भनेको बन्द गरेपछि हैन, यो आफ्टर भनेको बन्द गरिसकेपछि अनि घर गयो। यसको अर्थ के भयो भनेपछि एउटा सिकर्मी अनि आफ्नो कार्यशाला बन्द गरेर हैन, बन्द गरिसकेपछि घर गयो भनेको। अनि when he was gone, अनि जब, यो वेनको अर्थ जब अथवा पछि पनि हुन्छ हैन। अनि he was gone हैन, जब ऊ गयो अनि गएपछि भनेको के, अनि जब ऊ गयो अथवा गएपछि हैन। A poisonous snake enter his workshop. अब हेर्नुस्, अ पोइजनस भनेको स्नेक भनेको एउटा विषालु सर्प हो के। यो पोइजनस भनेको के हो? विषालु। अनि स्नेक भनेको के हो? सर्प। अनि इन्टर भनेको पस्यो के, यो भिटु लाछ हैन, पास्ट इन्डेफिनेटको भिटु लाछ हैन। इन्टर भनेको कुनै पनि भित्र जानु, अनि इन्टर भनेको पस्यो के, त्यो चाहिँ भित्र गयो। ऊ कहाँ गयो? उसको वर्कसपमा के। हिज वर्कसप भनेको त्यो कसको? त्यही कार्पेन्टरको जुन अनि कार्यशाला थियो त्यहाँ चाहिँ इन्टर भयो के, पस्यो के त्यसको विषालु सर्प। पोइजनस स्नेक भनेको विषालु सर्प। अब हेर्नुस्, द स्नेक वाज हङ्ग्री, अनि स्नेक जुन सर्प थियो वाज हङ्ग्री भनेको उसलाई भोक लागेको थियो कि, ऊ भोकाएको थियो भनेको। And hope to find it is supper lurking somewhere within. अब हेर्नुहोस्, मैले के बताउने गरेको छु हैन, तपाईँले सब्जेक्टलाई अर्थ लगाएपछि पछाडि पछाडिबाट आउनुपर्छ। अनि जुन सर्प थियो हैन, द स्नेक भनेको त्यो सर्प भोकाएको थियो हैन। अनि विथिन समवेयर भनेको त्यो भित्र, विथिन भनेको भित्र के, समवेयर भनेको कतै, अनि लर्किङ भनेको हैन लुकिरहेको अथवा केही हैन, अनि सपर भनेको खाना के, अब रातिको खाना हैन, केही पाउने हैन, अनि टु फाइन्ड भनेको केही पाउने आशमा ऊ थियो के हैन। अब त्यहाँ केही लुकेको खानाहरू पाउने, रातिको केही खाना पाउने भन्नेको आशमा ऊ चाहिँ अनि त्यहाँ खोज्नलाई अनि त्यहाँ पसेको थियो के। अनि it slithering from one end to another भनेको ऊ चाहिँ, अब इट भनेको उसलाई त्यो सर्पलाई जना चाहिँ सब्जेक्टको रूपमा इट। अनि इट स्लिथर भनेको हैन, अनि स्लिथर भनेको जस्तै चिप्ल्यो के, ऊ चाहिँ चिप्ल्यो, from one end to other भनेको एक ठाउँबाट अर्को ठाउँमा ऊ चाहिँ चिप्ल्यो के, चिप्ल्यो लर्क्यो के ऊ चाहिँ सर्प हैन। अब रातिमा हैन त्यसको चाहिँ अब वर्कसपमा गयो हैन, कार्यशालामा गयो हैन, भोक लागेको थियो अनि केही खाना पाउँछु भन्ने खोजको आशमा हैन ऊ चाहिँ अब त्यहाँ चाहिँ भित्र गयो। अनि भित्र गएपछि ऊ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चिप्ल्यो के सर्प। अनि हेर्नुस्, फाइनली भनेको अन्तमा हैन। अनि it bump into an axe and got very slightly injured. अब हेर्नु, फाइनली अन्तकार भनेको, अनि it bump इन्टु भनेको हैन जुन कुरा झमक्क हैन, जुन अचानक हुन्छ हैन, त्यो अब जस्तै झमक्क भेट भयो भनेपछि बम्प इन्टु हुन्छ हैन। उसले झमक्क हैन।
अनि त्यो एउटा जुन एक्स भनेको, यो एक्स भनेको जस्तो बन्चरो के, अनि एउटा बन्चरोसँग ऊ लड्यो के, बन्चरोसँग। अब बम्प इन्टु भनेको अचानक के, अचानक ऊ चाहिँ एउटा बन्चरोमा लड्यो भनेको के। अनि गोट भेरी स्लाइटली इन्जर्ड। अब हेर्नुहोस्, गोट भेरी स्लाइटली भनेको, यो स्लाइटली भनेको अलिकति होइन, धेरै होइन, अलिकति थोरै। अनि इन्जर्ड भयो भनेपछि त्यो चाहिँ घाइते भयो क्या। ऊ चाहिँ अब ऊ जुन बन्चरो थियो, बन्चरोमा होइन ठोकिएपछि होइन, अनि त्यसपछि ऊ अलिकति इन्जर्ड भयो भनेपछि ऊ चाहिँ घाइते भयो क्या। अनि इन एङ्गर एन्ड रिभेन्ज होइन। अब हेर्नुहोस्, इन एङ्गर भनेको एन्ड रिभेन्ज भनेको होइन, अब रिसमा होइन, रिस र बदलामा। इन एङ्गर एन्ड रिभेन्ज भनेको, यो रिभेन्ज भनेको बदला, रिस, एङ्गर भनेको रिस। अनि त्यही बदलामा होइन, अब त्यही रिसमा अनि अथवा बदलामा होइन, अनि the snake bite the axe with full force। अब उसले के गर्यो होइन, त्यही रिसमा होइन, आफूले अब त्यही रिस र बदलामा होइन, अब त्यो अब जुन बन्चरो थियो, बन्चरोसँग उसले चाहिँ होइन, बन्चरोले अब गर्दाखेरि ऊ चाहिँ अलिकति चोटले होइन इन्जर्ड भयो भनेपछि होइन, अलिकति घाइते भएपछि अनि ऊ चाहिँ बदलामा होइन, अनि अब सर्प त होइन, अब जानवर त होइन एक किसिमको होइन। अनि the snake bite the axe with full force, उसले आफ्नो फुल फोर्सले, आफ्नो पुरै पावरले होइन, अनि त्यो एक्सलाई, त्यो बन्चरोलाई बाइट गर्यो क्या। बाइट भनेको टोक्यो के होइन। अब बन्चरो त होइन, बन्चरोलाई टोकेपछि के नै हुन्छ होइन। अनि what the could a snake bite do to the metallic axe। अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यो मेटालिक एक्स भनेको यो के हुन्छ? मेटालिक भनेको धातु के, धातु। अब धातुको जुन बन्चरो थियो होइन, अब त्यसलाई टोकेर के नै हुन्छ भनेको यहाँ के उसले होइन, अब what can, what could होइन, के नै हुन्छ होइन, अ स्नेक बाइट होइन, उसले चाहिँ टोकेर do to the metallic एक्सलाई होइन, जुन धातुको जुन बन्चरो छ, बन्चरोलाई उसले सर्पले टोकेर के नै हुन्छ भनेको के। अनि इन्स्टिड होइन, इन्स्टिड भनेको त्यसको बदला होइन, त्यसको बदला the snake mouth started bleeding। अब हेर्नुहोस्, जुन सर्प थियो होइन, त्यसको बदलामा होइन, त्यो मेटालिक जुन धातुको अनि कुल्हाडी थियो होइन, बन्चरो थियो, त्यसको बदलामा त्यसलाई केही भएन होइन। अब त्यसलाई चाहिँ के हुन्छ? अनि सर्पको मुखबाट अनि ब्लिडिङ हुन लाग्यो कि। अब ब्लिडिङ भनेको रगत बग्न लाग्यो कि। स्टार्टेड भनेको सुरु भएको उसको। अब उसले चाहिँ अब बन्चरोले टोक्छ, बन्चरोले टोकेपछि त आफ्नै अनि मुखलाई घाइते अनि उसको मुख घाइते भएपछि ब्लिडिङ हुन सुरु भइसक्यो। अब हेर्नुहोस्, out of fury and arrogance होइन। अब हेर्नुहोस्, ऊ चाहिँ अब फ्युरी भनेको होइन, अब एरोगेन्स भनेको घमण्ड र उसले चाहिँ होइन अब अहङ्कार के, घमण्ड अहङ्कारले होइन अब चाहिँ के गर्न लाग्यो भनेपछि होइन, the snake tried to best to अनि strangle and kill the metallic axe। अब उसले के ट्राई, उसले कोसिस गर्यो कि, ट्राइड भनेको उसले धेरै कोसिस गर्यो, it is best होइन, धेरै कोसिस गर्यो। अनि टु स्ट्रेङ्गल भनेको उसलाई चाहिँ होइन घाँटी निमोडेर मार्न के, टु स्ट्रेङ्गल भनेको होइन घाँटी निमोडेर कसैले मार्नु। अनि and kill the metallic axe। अब धातुको जुन बन्चरो थियो, बन्चरोलाई होइन उसले चाहिँ एकदम सक्दो कोसिस गर्यो के मार्नलाई के, घाँटी निमोडेर उसलाई चाहिँ मार्ने कोसिस गर्यो क्या उसले। अनि the object that होइन, अब त्यो त वस्तु थियो होइन, त्यो वस्तु वाज कजिङ it अनि it the pain by wrapping it is around the axe। अब उसले के गर्यो भनेपछि होइन, वाज कजिङ भनेको उसलाई जुन जसले होइन, that was causing it is pain, जसले उसलाई होइन पेन दिएको थियो कि दुःख दिइरहेको थियो होइन। अनि बाई वर्पिङ भनेको अब ऱ्यापिङ, बाई ऱ्यापिङ भनेको उसले चाहिँ यो ऱ्याप भनेको बेर्नु के, अनि it self अनि आफैलाई होइन त्यो अराउन्ड the x भनेको त्यो जुन बन्चरो थियो, बन्चरोलाई होइन अब त्यो सर्प रिसाएर होइन त्यो बन्चरोमाथि बन्चरोलाई बेर्यो कि आफूले। अब सर्प रिसाएपछि कसरी बेर्छन् होइन, अनि त्यो बन्चरोलाई अनि मजाले कसेर अनि आफैलाई होइन त्यसको चारैतिरबाट बेर्यो। अनि अब हेर्नुहोस्, the next day अर्को दिन के भोलिपल्ट होइन, the carpenter open the workshop। अनि कार्पेन्टर जुन थियो होइन, अब अनि जुन सिकर्मी थियो, अनि सिकर्मीले अनि आफ्नो जुन वर्कसप थियो, कार्यशाला थियो, उसलाई चाहिँ खोल्यो होइन अर्को दिन होइन। अब अनि he found the dead snake wrapped around the blades of the axe। अब हेर्नुहोस्, he found भनेको उसले भेटायो, डेड स्नेक होइन, उसले मरेको सर्प भेटायो होइन। वार्पेड भनेको अब त्यहाँ जुन अब लपेटेको होइन, around the blades of the axe भनेको जुन अब एक्स भनेको जुन बन्चरो थियो होइन, बन्चरो, ब्लेड्स भनेको बन्चरोको धारले होइन, अब ब्लेड्स भनेको बन्चरोको धार अथवा अब ब्लेड्स भनेको जुन अब त्यहाँ ऊ थियो क्या, बन्चरोको तिखो तिखो जुन धार हुन्छ होइन, त्यसले चाहिँ होइन, उसको वरपर होइन, अनि बेरिएको होइन, सर्पो चाहिँ उसले चाहिँ मरेको भेटायो के त्यो कार्पेन्टरले के। अनि हेर्नुहोस्, Here the snake did not die because of someone fault होइन। अब हेर्नुहोस् यहाँ, हियर भनेको यहाँ होइन, यहाँ अनि समवन फल्ट भनेको कसैको गल्तीले के, समवन फल्ट यो फल्ट भनेको गल्ती, यो समवन भनेको कसैको, यहाँ कसैको गल्तीको कारणले, because of कारणले होइन, सर्पो मरेको थिएन के। यस्तो भनेको here the snake did not die because of someone fault भनेको यहाँ सर्पो अनि यहाँ कसैको गल्तीले होइन सर्पो मरेको थिएन। But it faces this consequence merely because of it is own anger and wrath भनेको होइन, उसले चाहिँ it but भनेको तर होइन, it faces this भनेको यी जुन these भनेको यी अनि सिक्वेन्स भनेको परिणामहरू मात्र होइन, उसले के परिणामहरूको मात्र होइन, because of it is own anger र आफ्नो रिस र जुन क्रोध थियो होइन, जुन उसले आफ्नो अब रिस र क्रोधमा थियो होइन, उसको कारणले मात्र ऊ चाहिँ यी जुन परिणामहरूसँग उसले फेस गर्नु पर्यो, सामना गर्नु पर्यो भनेको के। उसले चाहिँ होइन, उसलाई कसैले होइन कसैको कारणले मरेको थिएन, उसको जुन रिस थियो, क्रोध थियो होइन, एङ्गर थियो होइन, वर्थ थियो, उसको कारणले गर्दाखेरि, ऊ आफ्नै कारणले गर्दाखेरि होइन मात्र ऊ यी परिणामहरूको सामना गर्नु पर्यो भनेको यो सेन्टेन्सले होइन। अनि समटाइम होइन, समटाइम when अनि एङ्ग्री, समटाइम भनेको कहिलेकाहीँ होइन, when angry भनेको समटाइम कहिलेकाहीँ हामी जब रिसाउँछौँ होइन, हामी रिसाउँदा होइन, we try to cause harm to other, अनि हामीले कोसिस गर्छौँ, we try to भनेको हामी कोसिस गर्छौँ, अनि टु कज हार्म अदर भनेको अरूलाई हामीले होइन नोक्सान गर्न कोसिस गर्छौँ। जब हामी रिसमा हुन्छौँ होइन, त्यति बेला हामीले चाहिँ अरूलाई नोक्सान गर्न होइन कोसिस गर्छौँ। But as time passed by होइन, जब टाइम पास हुँदै जाँदाखेरि, टाइम बित्दै जाँदाखेरि we realise that होइन, हामीलाई चाहिँ महसुस हुन्छ कि होइन, अनि we cause more harm to our self, हामीलाई के महसुस हुन्छ कि हामी आफैलाई धेरै नोक्सानी गरेको छौँ भनेर होइन, अरूलाई गर्नुभन्दा हामी आफैलाई होइन धेरै नोक्सानी पुऱ्याएको छौँ, हानि पुऱ्याएको छौँ भन्ने हामीलाई महसुस हुन्छ कि। त्यति बेला हामी अरूलाई जब होइन अब अरूलाई हामी नोक्सानी गर्न खोज्छौँ, अनि त्यति बेला आफैलाई होइन कहिलेकाहीँ महसुस हुन्छ कि हामी आफैलाई पनि धेरै त्योभन्दा पनि हामी आफैलाई पनि होइन अनि धेरै नोक्सानी पुऱ्याएको छौँ, हानि पुऱ्याएको छौँ भन्ने महसुस हुन्छ भनेको के। अनि हेर्नुहोस्, it is not necessary that we react to everything होइन। अनि हेर्नुहोस्, it is not necessary that होइन we react to everything, हामीलाई के आवश्यक छैन कि होइन, अनि वी भनेको हामीलाई होइन, रिएक्ट टु एभ्रिथिङ होइन, हरेक कुराहरूमा हामीलाई प्रतिक्रिया रिएक्ट गर्न होइन, प्रतिक्रिया दिन होइन आवश्यक छैन भनेको के। हामीले होइन यो आवश्यक छैन कि हामी प्रत्येक कुरामा प्रत्येक होइन हरेक चिजमा होइन हामीले चाहिँ रिएक्ट गर्ने भन्ने आवश्यक छैन के। स्टेप ब्याक होइन, पछाडि हट्नुहोस् होइन, स्टेप ब्याक भनेको पछाडि हट्नुहोस्। एन्ड र आस्क your self भनेको आफैले सोध्नुहोस् भनेको के, if the matter is the really worth responding होइन, कि त्यो कुरा त्यो चाहिँ जुन म्याटर छ होइन त्यो चाहिँ साँच्चीकै छ कि नै, त्यो प्रतिक्रिया दिन लायक छ कि नै, त्यसको जवाब दिन लायक छ कि नै होइन, त्यो आफैलाई एकचोटि होइन त्यो चाहिँ सोच्नुहोस् होइन, त्यो प्रतिक्रिया दिन लायक छ कि छैन, त्यो कुरा कस्तो छ होइन, रियली भनेको साँच्चीकै के, साँच्चीकै त्यो कुरा कस्तो छ, अब प्रतिक्रिया दिन लायक छ कि नै। हामी यत्तिकै अब अरूसँग कुरा नबुझिकन लड्छौँ, रिसाउँछौँ होइन, त्यही कुरा यहाँ बताउन खोजेको। यो कुराले हामीलाई धेरै अनि एउटा सबक सिकाएको छ, हामीले सिक्नुपर्छ यहाँबाट धेरै कुराहरू। I hope तपाईँलाई मेरो स्टोरी मन पर्यो होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। Thank you for watching.